धन्यवाद यस कार्यक्रमका उद्घोषकज्यू र यहाँ यस कार्यक्रममा पाल्नुहुने हाम्रो क्याम्प सचिवज्यू, राम सर, हाम्रो आयुक्त सरज्यू, सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार र तपाईँहरू सबैलाई नमस्कार। अनि हजुरहरू भोलिका कलाकारहरू हुनुहुन्छ, भोलिका स्रष्टाका सम्मानका लायक व्यक्तिहरू हुनुहुन्छ, जो आज सम्मान पाउँदै हुनुहुन्छ, उहाँहरू पनि हजुरहरू जस्तै हुनुहुन्थ्यो। उहाँहरूलाई पनि उहाँहरूले जसरी तपाईँहरूलाई सिकाउनुहुन्छ, मैले पनि त्यसरी नै सिकाएर ल्याएको हुँ। र आज जुन हामीले सफलता पाइराखेको छौँ, उहाँले भन्नुभयो सबै श्रेय प्रितम सरलाई जान्छ भन्नुभयो। त्यो उहाँले उहाँको नजरमा देख्नुभएको कुरा हो, तर यहाँनिर एउटा कलाकार र एउटा सहयोगी कलाकारदेखि लिएर सम्पूर्णको सहयोग छ। म ती सबै सहयोगी मनहरूलाई जसले सल्लाह दिएर पनि सपोर्ट गर्नुभएको छ, कसैले चाहिँ आर्थिक रूपमा पनि सपोर्ट गर्नुभएको छ, कसैले चाहिँ भावनात्मक रूपमा सहयोग गर्नुभएको छ, हरेक सहयोग गर्ने संस्था, सहयोगी मन, मित्रहरू जुन चाहिँ बाहिरी देशबाट पनि सहयोग गर्नुभएको छ, उहाँ सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने एक्लैले हुने कुरा केही पनि होइन। त्यो भएको हुनाले चाहिँ हामी सबैले मिलेर गर्दाखेरि चाहिँ सफल भइँदो रहेछ भन्ने कुरा चाहिँ आज मेरो डान्स युनिभर्स सिजन 2को कल्चरल विधाबाट चाहिँ सामूहिक नृत्य प्रतियोगिताबाट चाहिँ हामीले यो ट्रफी ल्याउँदै गर्दाखेरि चाहिँ सधैँ म भाइहरूलाई भन्ने गर्छु कि कर्ममा विश्वास गर्नुहोस्, भाग्यमा होइन। त्यो कुरा जहिले आफूले बुझ्नु पऱ्यो कि आफ्नो कामलाई सबैभन्दा बढी मान्यता दिनुहोस्, प्रमुख मान्यता कामलाई दिनुहोस्, भाग्यलाई नदिनुहोस्। किनभने मेरो विचारमा भाग्यभन्दा जेठो कर्म हो। कर्मलाई एकदमै तपाईँले आफ्नो कर्मलाई नै देउता सम्झेर काम गर्नुभयो भने आज असफल हुनुहुन्छ होला, भोलि हुनुहुन्छ होला, तर एक न एक दिन तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ, त्यो लेभलमा पुग्नुहुन्छ, त्यो बिन्दुमा पुग्नुहुन्छ। त्यति बेला तपाईँले सफलतालाई बोलाउनु पनि पर्दैन, तपाईँ कर्म गर्दै जानु, सफलता आफै तपाईँको कर्म गरेको देखेर आफै तपाईँको अगाडि आइदिन्छ। कर्म गर्न छोड्नु हुँदैन। कर्म भनेको के भन्दा मेहनत गर्न छोड्नु भएन, काम गर्न छोड्नु भएन, लगनशीलता चाहियो, धैर्यता चाहियो, सङ्घर्ष गर्नु पर्यो। यी सबै कुरालाई एकै ठाउँ मिश्रित गरेर चाहिँ काम गरियो भने चाहिँ सायद सफल भइन्छ। हामी भयौँ यसपालि। यो हाम्रो चाहिँ 1 महिना 2 महिनाको चाहिँ लक्ष्य होइन, यो लगभग 3 वर्ष पुग्न लाग्यो होला। सिजन 1 देखि हामी कोसिस गरेको, यो हामीले चाहिँ अब एकैछिनमा चाहिँ अब 15 दिन 10 दिन गरेर जितेको चिज होइन। सिजन 1 देखि हामीले चाहिँ प्र्याक्टिस गर्दै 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 सिजन 1मा असफल भयौँ र सिजन 2मा आउँदाखेरि 4 देखि 5 महिनासम्म प्र्याक्टिस गर्दाखेरि त्यो बिचमा कति धेरै बाधाहरू आए, अडचनहरू आए, हरेक चिजहरू आए। यी सबैलाई चाहिँ सबै डान्सर्सहरूले पनि, मैले पनि, अनि आयोजक समितिदेखि लिएर हरेकले चाहिँ यसलाई सबैलाई समाधान गर्दै लाँदाखेरि चाहिँ हामी आज यो ठाउँमा पुग्यौँ। हामीलाई एकदमै धेरै सल्लाह सुझाव दिनुहुने सरहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई म एकदमै हृदयदेखि सम्झिन चाहन्छु, सबै सरहरूलाई। र सबैले कर्म गरौँ, फलको आश नगरौँ, किनभने कर्म गर्नुभयो भने फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। त्यसैले चाहिँ तपाईँहरू सबै भोलिका नृत्यका योद्धाहरू हुनुहुन्छ।
धन्यवाद पनि दिन चाहन्छु हाम्रो आदरणीय कोरियोग्राफर साथसाथै डान्स गुरु हाम्रो प्रितम सर, त्यसै गरी यसै सुजना डान्स सेन्टरका हाम्रो अध्यक्ष विनम सर, त्यसै गरी हाम्रो सुमन सर लगायत सम्पूर्ण सुजना डान्स सेन्टरका हाम्रा मसिना भाइ बहिनी, भोलिका हाम्रा भविष्यको कर्णधारहरूप्रति हामी भुटानी शरणार्थी बस्ती व्यवस्थापन समितिको तर्फबाट न्यानो सबैलाई अभिवादन, नमस्कार भन्न चाहन्छु।
सुजना डान्स सेन्टरले एउटा सम्मान राखिराख्दाखेरि हामी धेरै खुसी छौँ र गर्व पनि ठान्दछौँ। जहाँ कि एउटा संसारको एउटा ठुलो प्लेटफर्म, जहाँ कि इन्ट्राप्रति हामी धेरै आभारी छौँ, जहाँ कि प्लेटफर्म उहाँहरूले यो राखिदिनु भएको थियो। एउटा इतिहासमा यो पहिलो इतिहास होला, भुटानी शरणार्थीको एउटा घरमा यत्रो ट्रफी हामीले ल्याउन सफल भएको छौँ। विशेष गरी भुटनिज रिफ्युजी क्लबलाई हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ र उहाँहरूको टिम, सम्पूर्ण टिम र सम्पूर्णको एउटा बल र सहयोगले गर्दाखेरि आज हामी सफल भएको छौँ। तर यो हाम्रो पूर्ण सफल होइन जस्तो लाग्छ, यो हाम्रो सुरुवात हो। र आजको डान्सको उचाइ, हामी पनि डान्स गरेरै यत्रो भइयो, त्यो डान्स हामीले देखेको थिएनौँ, जहाँ कि प्रितम सरलाई हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ। त्यो डान्सको उचाइ त्यहाँ पुगेको छ र विशेष गरी त्यो डान्समा नाच्ने हाम्रो भाइ बहिनी यो सुजना डान्स सेन्टरबाट हाम्रो हुनुहुन्छ। यो सुजना डान्स सेन्टर अहिलेसम्म रहनु विशेष गरी बिनाम सरलाई एकचोटि, त्यसै गरी यो डान्स सेन्टरलाई आजसम्म पनि अहोरात्र हरेकमा सपोर्ट गर्नुहुने हाम्रो रेन्जु सरलाई पनि एकचोटि। र त्यसै गरी यो कला भनेको त्यो हो जहाँ संस्कृति झल्कन्छ, संस्कृतिले पहिचान झल्काउँछ। त्यही कारणले गर्दाखेरि आज हाम्रो जुन हाम्रो संस्कार र संस्कृतिको कारणले गर्दाखेरि यो कलालाई हामीले त्यहाँ पुर्याउन सक्यौँ। भोलिको दिनमा हामीले यो संसारमा फिजाउनुपर्छ। यो हाम्रो सुरुवात हो। हामीले यसलाई नै सफल विजय भन्नु मलाई पूर्ण रूपले भन्नु जस्तो लाग्दैन। यो सुरुवात हो। हामी अझै सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष, जीवन मर्नेसम्म सङ्घर्ष गरिराख्नुपर्छ। भाइ बहिनीलाई पनि म त्यही एउटा शुभेच्छा र अनुरोध गर्न चाहन्छु।
यस्तो हामी ताली बजाउँछौँ, प्लिज। मेरो पनि प्रत्यक्ष आजै हो मैले तपाईँलाई भिडियो र फोटोमा बहुत चिनेको। एकदम पर्सनली म चाहिँ एकदमै धेरै गर्व महसुस गर्छु कि यहाँसँग भेट भएको। धन्यवाद तपाईँलाई, हाम्रो चाहिँ टिममा हेर्दा thank you so much sir. जसले चाहिँ विनर हुनुभएर हाम्रो भुटनिज कम्युनिटीको शिर उच्च राखिदिनु भएको छ र यहाँको कलाकारिता अझ अगाडि बढेर जाओस् र निरन्तरता रहिरहोस् भन्ने हाम्रो आशीर्वाद पनि छ र कलाकारहरूलाई फेरि पनि एकदमै मुरु मुरु धन्यवाद।
आफूलाई चाहिँ गर्व महसुस गरेको छु यो घडीमा कि हाम्रा चाहिँ प्रितम सरसँग मेरो प्रत्यक्ष यसरी भेट भयो, त्यो पनि सम्मान कार्यक्रममा। पर्सनली म चाहिँ एकदमै खुसी छु आज। र यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने क्रममा हाम्रो यो एकदमै सानो हो, इन्फर्मल कार्यक्रम हो, तर मनैदेखिको हो, होइन? पैसा अहिलेको जमानामा जोसँग पनि हुन्छ, होइन? अहिले भर्खरै मैले पनि यसो गई सामान 10-15 रुपियाँ त मसँग पनि होला, अनि उहाँसँग होला, हाम्रो सुमन सरसँग 400-500, त्योभन्दा बढी राम सरसँग होला। पैसा सबैसँग हुन्छ अहिलेको जमानामा, होइन? विनोद चौधरीसँग भन्दा अलिक बढी के अरे अम्बानीसँग होला, त्योभन्दा पनि बढी एलन मस्कसँग होला, तर मन सबैसँग हुँदैन। यो ताली बजाउने लाइन थियो, सरी। मन सबैसँग हुँदैन, पैसा सबैसँग हुन्छ, थोर बहुतको कुरो हो, कसैसँग थोरै कसैसँग धेरै, पैसा सबैसँग हुन्छ, तर मन सबैसँग हुँदैन। र यो ठुलो मनले आज सुजना डान्स सेन्टरले चाहिँ यो कार्यक्रम आयोजना गरेकोमा पर्सनली म एकदमै कृतज्ञ छु सुजना डान्स सेन्टरतर्फ। हाम्रो भुटनिज कम्युनिटीबाट त्यत्रो ठुलो रियालिटी सो डान्स युनिभर्स सामूहिक नृत्यतर्फबाट जितेर आउँदाखेरि चाहिँ सम्मान त खासै भुटनिज कम्युनिटी जहाँ छ ठाउँ ठाउँमा हुनुपर्ने, मलाई जहाँसम्म लाग्छ ठाउँ ठाउँमा हुनुपर्ने। हुन त हामीले यो गरेको कार्यक्रम पनि त्यत्रो शानदार, त्यत्रो खर्चालु, त्यत्रो ठुलै पैसा खर्च गर्ने त नहोला, तर पनि विश्वासको साथ यति चाहिँ भन्न चाहन्छौँ, राष्ट्रपतिले MMA champion Rabindra ढाँटलाई गरेको सम्मानभन्दा चाहिँ यो एकदमै ठुलो छ, किनभने मनैबाट गरेको सम्मान, एकदमै मनैबाट गरेको सम्मान हो। हाम्रो भुटनिज कम्युनिटीबाट गएको यो डान्स ग्रुपलाई हरेक चोक चोकमा, हरेक टोल टोलमा सम्मान हुनुपर्थ्यो, त्यो सम्भव भएन। के कारणले हो त्यो सरकारवालाहरूलाई नै थाहा होला। तर जे जसो भए पनि सुजना डान्स सेन्टरले यो सम्मान कार्यक्रम आयोजना गरेको छ। पर्सनली म फेरि पनि एकदमै कृतज्ञ छु सुजना डान्स सेन्टर। र सुजना डान्स सेन्टर यहाँसम्म आइरहँदाखेरि यसलाई प्रत्यक्ष रूपमा देख्ने हामी सम्पूर्ण साक्षी छौँ। वर्तमान क्याम्प सचिव श्री करण राईज्यू हुनुहुन्छ, राम बानिया सर हुनुहुन्छ, आइतराज राई हुनुहुन्छ, विभिन्न हाम्रो अग्रज व्यक्तित्वहरू, सज्जनवृन्द हुनुहुन्छ यहाँनिर। कि सुजना डान्स सेन्टर कसरी लडखडाउँदो यहाँसम्म आइपुग्यो भन्ने त इतिहास साक्षी छ, हामी साक्षी छौँ। चुने चाहिँ छाना थियो अनि त्यो ढल्किगएको एउटा घरभित्र चाहिँ उहाँ परतिरको एउटा हलभित्र गरेर बल्ल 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 यहाँ सरेको हो। र यहाँसम्म आउँदाखेरि स्पोन्सर्सहरू जति हुनुहुन्छ, जसले आज यतिको हल सुजना डान्स सेन्टरले दिएको छ, सम्पूर्ण सम्पूर्ण एउटै नछोडी, मलाई सबैको नाम त आउँदैन, साह्रो धेरै नाम छ होइन स्पोन्सर्सहरूको। मलाई अहिले फुरिरहेको नाम भनेको चाहिँ आदरणीय सर रेन्जुल राई, उहाँ चाहिँ हाम्रो सुजना डान्स सेन्टरको चाहिँ डायमन्ड स्पोन्सर्स नै हुनुहुन्छ, त्यही भएर उहाँको चाहिँ नाम फुर्यो। तर प्रत्यक्ष अप्रत्यक्ष जसले सहयोग गर्नुभएको थियो, यहाँ इभन आएर एकचोटि बेल्चा समेत हान्नेसम्मलाई यो सुजना डान्स सेन्टरको तर्फबाट आज सम्पूर्ण स्पोन्सर्स लगायत सुजना डान्स सेन्टर यतिको हुनुमा हात रहने प्रत्यक्ष अप्रत्यक्ष सहयोगी मनहरूप्रति फेरि पनि एकचोटि हामी सबै मिलेर